कार्यक्रम हेलो संवादमा उपस्थित भइसकेको छु। म राज शाक्य। हामीले सधैँ जस्तै विभिन्न यो गाउँपालिकाको विषयमा यो कोरोना भाइरसको विषयलाई लिएर विशेष गरी कार्यक्रम तयार पारिरहेका छौँ। हामीले केही दिन अगाडि लाग्छ गएको 7 गते मात्रै यो थाक्रे गाउँपालिका वडा नम्बर 7 लाई चाहिँ सिल गर्ने भन्ने कुरा भएको थियो। 6 गतेदेखि 11 गतेसम्म र हिजो मात्रै सिल खोलिएको छ, जबकि 9 गते नै सिल खोलिएको छ। 11 गतेसम्म सिल गर्ने भन्ने निर्णय गरेको थियो स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालयका प्रमुख लगायतका टिम मिलेर। र यो आरडिटी पोजिटिभ देखिएपछि जो उहाँसँग सम्बन्धित रिलेसन पर्ने अथवा सम्पर्कमा रहेका व्यक्तिहरूको आरडिटी नेगेटिभ आएपछि त्यहाँको सिल अलिक खुकुलो गरिएको छ भन्ने कुरा जानकारीमा आएको छ। यो विषयमा विस्तृत जानकारीको लागि आज हामीसँग थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्य टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रामकुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले जुन यो सिल गरिएको जुन स्थान छ, हिजो मात्रै सिल अलिक खोकुलो गरियो भन्ने कुरा पनि यो गाउँपालिकाले विज्ञप्ति जारी गरी सन्देश प्रवाह गरेको थियो। यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न। खास यो आरडिटी कतिजनाको पठाइएको थियो पिसिआरका लागि र रिपोर्ट नेगेटिभ आयो भन्ने हिसाबले सिल पनि खोलिएको छ, यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
स्वाभाविक रूपमा अब यहाँले प्रश्न गर्नुभयो जस्तै थाक्रे गाउँपालिकाको वडा नम्बर 7 का एकजना प्रेसमा काम गर्ने साथी वा प्रेस सञ्चालन गर्ने साथीलाई यो कोरोना भाइरस पोजिटिभ हो को कुरा आयो, रिपोर्ट भन्ने खबर आयो। त्यो आइसकेपछि हामीमा आतङ्क छायो वा डर चिन्ता पनि भयो। त्यो सँगसँगै जिल्ला प्रशासन कार्यालय वा जिल्ला समन्वय समिति सुरक्षाका सबै अङ्गहरू सिडिओ साहब सहितको उपस्थितिमा गाउँपालिकामा सुरक्षा समितिको जिल्ला स्तरीय सुरक्षा समितिको बैठक बस्यो।
हजुर।
त्यो बैठकले त्यो एरियाभित्र त्यसलाई एउटा सिमाना कायम गर्दै त्यसबाट प्रभावित वा त्यो जसको पोजिटिभ आयो, रिपोर्ट आएको थियो, उसको परिवारसहित अन्यत्र घर परिवार जहाँ उहाँहरू बढी क्लोज भएर हिँड्नु भएको थियो त्यो ठाउँलाई सिल गर्ने भन्ने सुरक्षा समितिको निर्णय भयो। त्यही निर्णय मुताबिक हामीले पूर्वमा अहिले साबिक हिजो थाक्रेको 1 नम्बर र 2 नम्बर र 9 नम्बरको सिमाना गौजे खोल्दा, पश्चिममा अहिलेको हालको 7 नम्बर र 6 नम्बरको सिमाना धार्ने खोला, उत्तरमा भैँस खोला, दक्षिणमा उडुवादेवी आधारभूत विद्यालय, यति 4 किल्लाभित्रको जमिन वा बजार गाउँघरलाई सिल गर्ने भन्ने निर्णय भयो। त्यो सिल गर्ने मुताबिक उहाँहरूको त्यो भूगोलको पनि अध्ययन गर्दै सबै सुरक्षा निकायका प्रमुख, सिडिओ साहब, जिल्ला समन्वय समितिका प्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, सम्बन्धित वडाको वडा अध्यक्ष, वडा नम्बर 6 का पनि वडा अध्यक्ष, 8 नम्बरका वडा अध्यक्ष लगायतका उपस्थितिमा यो निर्णय गऱ्यौँ। त्यो सँगसँगै उहाँहरूका परिवारसँग भएका कुराहरू अथवा त्यहाँ भएको आतङ्कलाई तपाईँहरू नआत्तिनुहोस् भन्ने सान्त्वना दिने कुरा पनि गऱ्यौँ र सिल गरियो। त्यो सिल गरे सँगसँगै डाक्टर साहब पनि आउनुभएको थियो जिल्लाबाट र उहाँहरू परिवारका 5जना सदस्य र अरू उहाँ बढी क्लोज हुने 5जनाहरूको स्वाब परीक्षण गर्नुपर्छ भन्ने हाम्रो ठहर रह्यो र त्यो अनुसार हामीले तत्कालै 3 बजीतिर नै त्यही दिन 3 बजे 7 गते नै 3 बजे हामीले यो स्थानीय स्वास्थ्य चौकीबाट डाक्टर सहितको टिम गएर हामी पनि उपस्थित भएर उहाँहरूको स्वाब सङ्कलन गर्ने काम भयो र तत्काल हामीले शुभराज ट्रपिकल हस्पिटलमा काठमाडौँ स्वाब पठायौँ। त्यसको रिपोर्ट अस्ति 9 गते बेलुका एउटा 7जनाको चाहिँ 8 बजीतिर नेगेटिभ आयो भन्ने खबर हो। 3जनाको नआइरहँदा अझै शङ्का भयो, न पोजिटिभ पो आउने हो कि भन्ने। फेरि त्यसभन्दा पछाडि 9 बजीतिर उहाँहरू 3जनाको पनि नेगेटिभ रिपोर्ट आयो भन्ने खबर भइसकेपछि हिजो बिहान सिडिओ साहबसँग पनि सम्पर्क गरियो, स्थानीय प्रहरी प्रमुखहरूसँग पनि सम्पर्क भयो। गाउँपालिकामा हामीले एउटा सामान्य छलफल पनि गऱ्यौँ र अब यो राखिरहन भन्दा फेरि अर्को एउटा आतङ्क डर जनतामा एउटा भय पैदा भइरहेछ, त्यसले यसलाई कायम राख्नुभन्दा उहाँहरूसँग नेगेटिभ रिपोर्ट आइसकेपछि उहाँको परिवारसँग पनि पोजिटिभ त्यो खालको लक्षण नदेखिएको, उहाँ बढी क्लोज हुने साथीहरूसँग पनि त्यो लक्षण नदेखिसकेपछि अनि हामीले सिडिओ साहबसँग पनि समन्वय र परामर्श गर्दै त्यो सँगसँगै डाक्टरहरूसँग समन्वय र परामर्श गर्दै गाउँपालिकाले यहाँको सुरक्षा निकायका साथीहरूसँग परामर्श गरेर त्यो सिल तोड्ने वा सिललाई अथवा सिल अब सिल छैन है भन्ने सन्देश दिने गरी त्यो टाँगेका डोरीहरू झिक्ने काम भयो। गाउँपालिकाले सूचना प्रकाशन गरेको कुरा स्वाभाविक हो।
अब यो जुन सिल गरिएको र 5जना परिवार र थप अरू व्यक्तिहरूको स्वाब सङ्कलनका लागि ट्रपिकल अस्पतालबाट रिपोर्ट नेगेटिभ आएपछि उहाँहरूलाई व्यवस्थापनका लागि कस्तो योजना गर्नुभएको छ र कसरी राख्नु भएको छ उहाँहरूलाई?
उहाँहरू आफ्नै घरमा हुनुहुन्थ्यो। सिल गरे भन्दा हामीले अरू पनि क्वारेन्टाइन बनाएर उहाँहरूलाई होम क्वारेन्टाइनकै व्यवस्थापन हो। जो जो साथीहरूको नाम दिएको थियो उहाँहरू आफ्नै घरमा सुरक्षित, उहाँहरूको नमुनाको रूपमा हुन त सबै घर परिवारको स्वाब सङ्कलन गर्नु पर्थ्यो होला, तर पनि वास्तविकता बुझ्नको लागि एक घरको एकजना मान्छेको लिँदा रिपोर्ट आउन सक्ला। त्यो पनि हामीसँग स्वाब सङ्कलनको सीमा परिधिभित्र हाम्रा अप्ठ्याराहरू, हाम्रा समस्याहरूलाई ख्याल गर्दै त्यो सँगसँगै सम्बन्धित जो पीडित व्यक्ति वा त्यो रोगबाट पोजिटिभ जसको रिपोर्ट आएको छ उहाँको परिवार पनि घरभित्रै क्वारेन्टाइनमा रहनु भएको हो। उहाँहरूलाई हामीले त्यो बेलामा पनि भनेका थियौँ, तपाईँहरू बजार जान पाउनु भएन वा समस्या केही भए पनि वडा अध्यक्ष मार्फत वा गाउँपालिका मार्फत तपाईँको सबै व्यवस्थापन हामी घरमै गरिदिन्छौँ भनेका थियौँ। र अहिले पनि सबै जो जोको परीक्षण गरे हो उहाँहरू आफ्नै घरमा हुनुहुन्थ्यो र अहिले आफ्नै घरमा बसेर खाने बस्ने डुल्ने हिँड्ने गरिरहनु भएको।
अहिले यो जुन गाउँपालिका थाक्रे गाउँपालिकाको समग्र यो विभिन्न वाडा समेत गरेर गाउँपालिकाभित्र कतिजनाको आरडिटी परीक्षण गरियो?
गाउँपालिकाभित्रको आरबिटी भनेको अब अहिले हामीले अस्ति सब परीक्षण 10 जनाको भयो, त्यो तपाईँले जानकारी भइहाल्यो।
हजुर।
स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूको सबै स्वास्थ्य केन्द्र स्वास्थ्य चौकीमा काम गर्नुहुने लगभग 32-33 जना साथीहरूको उहाँहरूको पनि आरबिटी गरियो। र अस्ति त्यही लटमा 9 जना अर्को एउटा परिवार 2 जना बाहिरबाट आउनु भएको, त्यो परिवारमा भिन्न गरेर बस्नु भएको, उहाँहरूलाई विद्यालयमा क्वारेन्टाइन रूपमा राखेका थियो, उहाँहरूको पनि लिइयो। पहिला पनि 11 लगभग 20 जनाको पहिला गरिएको थियो आरबिटी भने अहिले आएर त्यो लगभग 52-53 जनाको गरियो।
जति यो 52-55 को हिसाब गर्नुभएको छ हजुरले आरडिटी परीक्षण गरिएको, उहाँहरूको सबैको रिपोर्ट नेगेटिभ आयो र केही व्यक्तिको पोजिटिभ आयो, कस्तो रह्यो रिपोर्ट चाहिँ?
अहिलेसम्म कसैको पनि पोजिटिभ छैन, सबैको नेगेटिभ आयो।
हजुर। अब यो जुन गाउँपालिकाभित्र बसोबास गर्ने जति पनि बाँकी जनता रहनुभएको छ, जो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, त्यो ठाउँमा बसोबास गर्ने सञ्चारकर्मीको त अझै पनि यो आरडिटी किटबाट कोरोना परीक्षण गरिएन भन्ने कुरा पनि आइरहेको छ। यसको लागि कसरी व्यवस्थापन मिलाउने तयारी गर्नुभएको छ या छैन, के छ?
हामीले यहाँ हाम्रो गाउँपालिकाभित्र रहनुहुने हाम्रो सीमा इलाका प्रहरी कार्यालय खानीखोलाका साथीहरूलाई पनि र विशेष गरेर थाक्रे गाउँपालिकाभित्रका 3टा प्रहरी पोस्ट छन्, उहाँहरूलाई पिपिई सेटको व्यवस्थापन पहिल्यै गरेका थियौँ। एक एकवटा थर्मल गन हरेक स्वास्थ्य के यो उसमा सुरक्षा चौकीमा एक एकवटा थर्मल गनको व्यवस्थापन, N95 mask, सेनिटाइजरको व्यवस्थापन पहिल्यै गरेका थियौँ। त्यो सँगसँगै इलाका प्रहरी कार्यालय खानीखोलालाई पनि हामीले केही पिपिई सेट र मास्कको व्यवस्थापन गऱ्यौँ।
हजुर।
अरू तपाईँले भन्नुभयो जस्तै हरेक स्वास्थ्य केन्द्रमा हाम्रो 11वटा स्वास्थ्य वडाहरू भएको हुँदा 11वटा वडामा 11वटा स्वास्थ्य केन्द्रहरू छन्, त्यहाँ थर्मल गनको व्यवस्थापन छ, उहाँहरू सबैलाई पिपिई सेटको व्यवस्थापन छ, N95 मास्कको व्यवस्थापन छ। र अब आरबिटी टेस्ट गर्ने कुरा, किटको व्यवस्थापनको कुरामा चाहिँ सबै स्वास्थ्य कर्मीहरूको किटको त्यो चेक गरिसकिएको छ। अब प्रचुर मात्रामा त्यो किट हामीले गाउँपालिकाले छुट्टै किन्ने कुरा पनि अहिलेसम्म त्यो धेरै सजिलो नभइसकेको हुँदा हामीले पाएका जिल्लाबाट प्रदेशबाट जिल्लामा पठाइसकेपछि जिल्लाबाट प्राप्त सामानलाई व्यवस्थित गर्दै अब स्वास्थ्य पहिलो प्राथमिकता स्वास्थ्य कर्मी साथीहरू जो सिधै बिरामीसँग टच हुनुपर्छ उहाँहरूको आरबिटी टेस्ट गऱ्यौँ। र अब कोही क्वारेन्टाइनमा रहनुभएका, कोही बाहिरबाट आउनुभएकाहरूको टेस्ट गऱ्यौँ। अब फेरि अब सुरक्षाकर्मीको टेस्ट गर्ने गरी केही किटहरूको मगाएका छौँ, त्यो आइसकेपछि हामी त्यसरी अगाडि बढ्छौँ।
हजुर। अब जुन यो सामाजिक सुरक्षा भत्तालाई पनि निरन्तरता दिने भन्ने कुरा पनि आइरहेको छ र यो आर्थिक वर्षको हामी अन्त्य अन्त्यमा पनि छौँ। अब कसरी यो गाउँपालिकालाई अघिल्लो दिनमा सञ्चालन गर्ने योजना रहनु भएको छ र जनताको माग अनुसारको कामलाई परिपूर्ति गर्ने योजना कतिको बनाउनु भएको छ, यो विषय पनि थोरै जानकारी गरिदिनु भयो भने हाम्रा दर्शकले अझै बढी सूचना लिने अथवा समाचार सम्प्रेषणको लागि हामीलाई पनि सहज हुने थियो।
असाध्यै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। विश्व नै अहिले यो भाइरसबाट, यो महामारीबाट मुक्त छैन, सबै ठाउँमा समस्या भएको छ।
हजुर।
त्यस कारणले गर्दा हामी कहाँ पनि त्यो समस्या असाध्यै जटिल छ, किनकि भूगोलको हिसाबले विकट छ, भौगोलिक विकटता, सामाजिक अप्ठ्याराहरू, आर्थिक विपन्नता, धेरै समस्याहरूका बिचमा हामीले यो रोगसँग जुझ्नुपर्ने, लड्नुपर्ने र फेरि उच्च मनोबलका साथ भोलिको दिनमा रिकभरी गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। त्यस कारणले हामीले हाम्रो गाउँपालिकाभित्र सञ्चालित योजनाहरूलाई केही समय त्यसको डिस्टर्ब भए पनि यसलाई निरन्तरता दिने, सामाजिक दूरी कायम गर्दै हिजो मेसिन इक्विपमेन्टहरू प्रयोग गरिन्थ्यो भने अहिले मानवीय श्रम प्रयोग गरेर काम गर्न चाहनुहुने आर्थिक विपन्न हुने साथीहरूलाई पनि त्यो काममा लगाउने, त्यसको श्रमको सम्मान गर्दै उहाँहरूलाई उपयुक्त अब उहाँहरूले पाउने दैनिक ज्यालाको व्यवस्थापन गर्ने एउटा निर्णय गरेका छौँ। केही साथीहरू त्यहाँ पनि सेट हुनुभएको छ, केहीका अब उद्योग धन्दाहरू बन्द छन्, क्रसर बन्द छ, ढुङ्गा गिटी काम गर्नुहुने साथीहरू बन्द भइसकेपछि त्यहाँ प्रभावित हुनुहुन्छ। हामीले प्रशासन कार्यालय, प्रदेश सरकारसँग पनि अनुरोध गरेका छौँ, ती उद्योगहरूलाई सञ्चालन गर्यो भने धेरै साथीहरू जो त्यही बिहान बेलुका काम साग काट्नुपर्ने त्यही श्रममा रहनुहुने लगभग 200 भन्दा बढी परिवार त्यहाँबाट व्यवस्थापन गर्न सकिन्छ। र हामी अहिले अब यो साँच्चै अब राजस्वका सबै कुरा ढोकाहरू बन्द भएका छन्। हाम्रो आन्तरिक स्रोत पनि सबै टुटेको छ, विदेशी सहायता पनि कम आउँछ। त्यसै कारणले आगामी वर्षको योजना बनाइरहने चरणमा पनि हामी भएको हुँदा हाम्रो नीति कार्यक्रम समावेश गरिरहने, हाम्रो नीति कार्यक्रममा कुन कुन कुरा राख्दा उपयुक्त हुन्छ भन्ने विषयमा हामी सेक्टर वाइज रूपमा छलफलमा छौँ। पार्टीका नेताहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, विषय विज्ञहरूसँग बसेर छलफल गर्ने योजनाका साथ हामीले प्लान बनाइरहेका छौँ। केन्द्रीय सरकारको बजेट आइसकेपछि हामीलाई पाउने स्रोतलाई ख्याल गर्दै हाम्रो आन्तरिक स्रोत पनि प्रक्षेपण गरेर हामी के के काम गर्न सकिन्छ भन्ने विषयमा छलफलमा छौँ। तर विशेष प्राथमिकता भनेको चाहिँ कृषिलाई नै विशेष व्यवस्थापन गर्दै मासु र दुधमा आत्मनिर्भर हुने गरी तरकारी खेतीलाई प्रोत्साहन गर्दै फलफुल खेती भूगोल अनुसारको अगाडि बढाउने अभियानका साथ हामी यसलाई विशेष फोकस गरिरहेका छौँ र अन्त रहनुहुने युवाहरू पनि गाउँमै बसेर जमिन बाँझो नराखिकन काम गर्ने अभियानको व्यवस्थापन गर्ने, उहाँलाई प्रोत्साहनको कुरा गर्ने, धेरै बाख्रा पाल्नेहरूको लागि खोरगोठको व्यवस्थापन गरिदिने, व्यावसायिक रूपमा गाई भैँसी पाल्नेहरूको लागि पनि खोरगोठको व्यवस्थापन गरिदिने खालका योजनाहरू सहित तरकारी बिउ वितरण योभन्दा पहिला हामीले गरेका थियौँ भने फेरि पनि त्यो बिउलाई बिउ वितरण गर्ने र प्राविधिक सहयोग, विशेष गरेर हामीलाई व्यवसायी साथीहरूले प्राविधिक सहयोगको कुरा गर्नुभएको छ र हामीसँग अब सरकारको तर्फबाट दरबन्दी हुँदा हुँदै पनि मानव मेन पावरको व्यवस्थापन नभइरहेको बेला स्थानीय रूपमा पनि हामीले नियुक्ति गरेका छौँ र भेटनरीका हिसाबले, कृषिको हिसाबले प्राविधिक साथीहरू पनि व्यवस्थापन गर्दै उहाँ सल्लाह सुझाव दिएर किसानहरूलाई प्रत्यक्ष लाभ हुने गरी केरा खेती हुन्छ कि किवी खेती हुन्छ कि एभोकाडो हुन्छ, बेल्ट भूगोललाई त्यसरी व्यवस्थापन गर्ने, तल्लो बेल्टको तरकारीको व्यवस्थापन गर्ने र अनि अरू अब भैँसी पाल्ने, गाई पाल्ने, व्यावसायिक रूपमा बाख्रा पाल्ने साथीहरूलाई विशेष सम्मानको कार्यक्रम लिएर आएर उहाँलाई प्रोत्साहन गरेर अगाडि बढ्ने योजनाका साथ हामी लागिरहेका छौँ।
अब यो हजुरले बिचमा जोड्नु भएको छ मासु, यो दुधजन्य पदार्थ, तरकारीबाट चाहिँ गाउँपालिकालाई आत्मनिर्भर बनाउने कार्यक्रमको लागि योजना गर्नुहुने भन्ने कुरा। र अहिले यो थाक्रे गाउँपालिकामा कतिपय किसानले उत्पादन गरेको तरकारी अझै पनि बारीमा नै कुहिएर जाने अथवा बारीमा नै ट्र्याक्टर लगाएर जोत्ने खालको हामीले खबर पाएका छौँ। यो खास किन भइरहेको छ?
यो प्रश्न सायद अब त्यो प्रश्न तपाईँ आफै गरिरहनु भएको छ, उत्तर पनि तपाईँसँग नै छ। किनकि हाम्रो बजार भनेको काठमाडौँ हो। काठमाडौँमा तमाम मान्छेहरू बाहिर ननिक्लिने, भित्र रहने अवस्था वा लगभग 5 लाख मान्छे काठमाडौँबाट बाहिर हो, एउटा कुरा। अर्को कुरा हामीलाई इन्डिया सिधै इन्डियाबाट आउने तरकारीहरू पनि त्यही तरकारी बजारमा झर्ने, नेपालबाट गएको तरकारी पनि त्यहीँ झर्ने, एउटा कुरा बिक्री नै कम हुने, मानव किन्ने व्यक्ति नै कम छ भने अर्को कुरा यही तरकारी ल्याउने लानेहरूलाई अस्ति भर्खरै मात्रै पनि पछि त नेगेटिभ रिपोर्ट आएन, तरकारी व्यापारी साथीहरूको बिचमा पनि कोरोना भाइरस पोजिटिभ देखियो भन्ने त्रास फैलियो। त्यस कारणले गर्दा यो तरकारी बिक्री हुने सम्भावना कम रह्यो। चोक चोकमा तरकारी बिक्री हुन्थ्यो, ती पसलहरू बन्द भए, लकडाउनले गर्दा त्यो बन्द भयो। अनि सबै चोक चोक ठाउँ ठाउँ बिक्री हुने ठाउँ बन्द भइसकेपछि तरकारी किनेर खाने मान्छे नै उपत्यका छोडेर बाहिर गइसकेपछि एउटा कुरा त्यहाँ बिक्री कम भएको थियो। अर्को कुरा सबै गाडी चलाउन दियौँ, खुला गरौँ, यो रोगको सङ्क्रमण फैलिहाल्छ, नगरौँ, तरकारी बिक्री गर्ने वातावरण बनेन। यो हामीले चाहेर नियतवश नभइकन बाध्यताको उपज हो। विश्वले यो मार खेपिरहेको छ। तरकारी बिक्री भयो भने किसानको रुवाबासी छ, दुध बिक्री भएर अरू पशुपालन गर्ने किसानको रुवाबासी छ, उद्योग सञ्चालन भएर उद्योग सञ्चालन स्थापनाकर्ताको रुवाबासी छ, विद्यार्थीले पढ्न पाएन विद्यार्थीहरूको समस्या छ। यो त विश्वले बेहोरेको समस्या भएको हुँदा यो हामीले चाहेर अथवा हाम्रो काबुभित्रको परिस्थिति रहेन। तर पनि हामीले किसानका तरकारीहरू लानको लागि गाउँपालिकाले सहजीकरण गर्दै उहाँहरूको गाडी नम्बरसहित यो गाडीको तरकारी ढुवानी गर्छ भन्ने कुरामा चाहिँ उहाँहरू तरकारी ढुवानीको व्यवस्थापन गर्नुपर्छ भनेर मन्त्रालयले पनि त्यसलाई स्वीकृति दिएको छ, हामीले पनि स्वीकृति दिएका छौँ, जिल्ला प्रशासन कार्यालयले पनि दिएको छ, प्रदेशले पनि दिएको छ। लान्छौँ, लाने कुरा भइरहेको छ, तर बिक्री हुँदैन किनकि क्रेताको सङ्ख्या कम छ, सबैमा आतङ्क छ। विशेष गरेर यही कोरोना भाइरसको महामारीले गर्दा यो खालको परिस्थिति सिर्जना भयो। तर पनि हामीले हाम्रो तर्फबाट पठाउने कुरामा कमी गरेका छैनौँ र पनि अब यो बिक्री गर्ने कुरामै समस्या भएको छ। एकदम अब आर्थिक रूपमा किसान डुब्ने परिस्थिति बनिएको छ। यसलाई अब यही अहिलेको वर्तमान परिस्थितिको उपज नै सम्झिनु पर्ला।
हामी कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ र हामी सुरुको जुन प्रसङ्ग निकालेका थियौँ, गाउँपालिकाको वडा नम्बर 7 लाई चाहिँ करिब 3 दिन सिल गरिएको थियो र अब अन्य कुनै गाउँपालिकाले पनि त्यस्तै सङ्क्रमण फैलिने सक्ने सम्भावनालाई मध्यनजर गर्दै सिल गर्नुपर्ने अवस्थामा कस्तो खालको जनतामा प्रवाह गर्यो भने उहाँहरूले सहजै सिललाई स्वीकार गर्ने अथवा के खालको क्रियाकलापबाट यो जनतामा भएको कोरोना सङ्क्रमणबाट रोकथाम गर्न सक्ने महसुस गर्नुभएको छ?
हामीले यसलाई पहिले नै जब लकडाउनको सुरु भयो, सुरु हुँदाखेरिमा हामीले जनचेतनाको कार्यक्रम सञ्चालन गऱ्यौँ, त्यसलाई ब्रोसर छाप्यौँ। हरेक वडामा वडा अध्यक्षहरू, सामाजिक कार्यकर्ताहरू, मनोसामाजिक मनोविमर्शका तालिम दिएका हामी कहाँ 11जना साथीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई शिक्षक, सङ्घ संस्थाका प्रतिनिधिहरू, राजनीतिक पार्टीका नेता सबै गएर जनताको मनोबल उच्च बनाउँदै यो रोगबाट हार खाएर होइन, मनोबल उच्च बनाएर आफ्नो इम्युनिटी पावर बढाउनुपर्छ, आत्तिनु हुँदैन, डराउनु हुँदैन र त्यस सँगसँगै सामाजिक दूरी कायम गर्नुपर्छ, बढी घुलमिल हुनु हुँदैन, पारिवारिक घुलमिलभन्दा बाहेक एकले अर्को घरमा जाने अथवा अरूबाट आउने मान्छे हुने, कोही विदेशबाट आएकाहरूलाई पनि छुट्टै राख्ने, उहाँहरूलाई एउटा होम क्वारेन्टाइनको व्यवस्थापन गर्ने। यदि होम क्वारेन्टाइनको व्यवस्थापन छैन भने गाउँपालिकासँग क्वारेन्टाइन व्यवस्थापन छ भन्दै क्वारेन्टाइनमा नराख्ने, खाने बस्ने व्यवस्थापन त्यहाँ हामीले गर्ने, यसरी गयौँ। र अहिले पनि जनता धेरै विश्वस्त हुनुहुन्छ, बुझ्नु भएको छ यो परिस्थितिको उपज हो अथवा चाहेर कसैको काबुभित्रको परिस्थिति होइन भन्ने उहाँहरूलाई थाहा छ। फेरि पनि यहाँले प्रश्न गर्नुभयो जस्तै कोही कसैलाई त्यो खालको पोजिटिभ स्थिति सिर्जना भएछ भने ठाउँ सिल गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले किसान साथीहरूलाई तपाईँ आफ्नो खेतबारीमा काम गर्ने कुरामा सामाजिक दूरी कायम गरेर पारिवारिक बिचमा मात्रै गर्नुहोस् भनेर भनेका छौँ। अरू घरायसी काम गर्ने कुरामा रोकटोक छैन, तर पनि त्यसलाई सामाजिक दूरी कायम गर्नुहोस् भनेर भनेका छौँ। सरसफाइमा बढी ध्यान दिनुहोस् भनेका छौँ। समस्या आइरहँदाखेरि यसो गर्नु पर्दो रहेछ वा यसो गरेपछि हामी संरक्षण हुन्छौँ भन्ने विषय जानकारी जनताहरूलाई भइसकेको छ। फेरि पनि विषम परिस्थिति कामना गर्छौँ, आउने छैन। अहिलेसम्म लक्षण देखिएका हामी कहाँ हुन त अलिक जोखिमपूर्ण अब 3-4वटा जति ग्यास प्लान्ट छ, त्यो ग्यास प्लान्टमा उहाँबाट टेलर सिधै आउँछन्, तर पनि तिनीहरू त्यहीँभित्र बस्ने, त्यहीँ खाने, त्यहाँ काम गर्ने साथीहरू पनि त्यही ग्यासभित्रै बस्ने, त्यहीँ खाने, बाहिर नआउने भनेका छौँ। सङ्क्रमणको सम्भावना त धेरै ठाउँमा जोखिम छ, तर पनि अहिले देखिएका लक्षणको आधार हेर्दा हामी त्यो सङ्क्रमणलाई सहजै परास्त गर्न सक्छौँ भन्ने हिसाबले जनताहरूले सोच्नु भएको छ। हामीले पनि त्यो खालको स्कुलिङ गरेका छौँ। फेरि पनि भोलिका दिनमा सरसफाइमा ध्यान दिने, सामाजिक दूरी कायम गर्ने र चेतनाको विकास गर्दै उच्च मनोबल राख्ने काममा गाउँपालिका लागिरहेछ। त्यो सँगसँगै दिनभरि काम गरेर बेलुका छार टार्नुपर्ने मजदुरहरू जो किसानै पनि समस्या भइसक्नु भएको छ भने उहाँहरूको डेटा सङ्कलन गर्ने र उहाँहरूलाई घरैमा पुर्याउनु पर्ने हो या कुनै पसलको कुपन दिनुपर्ने हो, खानाको लागि भोकै मर्न नदिने गरी उहाँहरूको दैनन्दिन चलाउने कुरामा गाउँपालिका सचेत छ, सजग भएर लागिरहेको छ।
हुन्छ रामकुमारजी, यो जुन सूचना र संवादको लागि धेरै धेरै धन्यवाद। हामी तपाईँसँग निरन्तर सम्पर्कमा रहनेछौँ। आजको लागि छुट्टिन्छौँ।
धन्यवाद यहाँलाई पनि समय दिनुभयो यसको लागि फेरि पनि यहाँलाई विशेष धन्यवाद। जुन परिस्थिति सिर्जना भएको थियो यसको लागि जानकारी गराउने अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो थाक्रे गाउँपालिकाका गाउँपालिका अध्यक्ष रामकुमार आचार्यज्यू। उहाँसँग हामीले जुन गएको 6 गते मात्रै गाउँपालिका वडा नम्बर 7 मा सिल गर्ने, जबकि एकजना मानिस जो प्रेसमा काम गर्नुहुने मानिसमा कोरोना सङ्क्रमितको पुष्टि भएपछि उहाँको परिवारका लागि, उहाँसँग सम्पर्कमा भएका व्यक्तिहरूका लागि PCR परीक्षण गर्ने र PCR परीक्षणको नतिजा नआउन्जेलसम्मका लागि भन्दै 11 गतेसम्मका लागि गाउँपालिका वडा नम्बर 7लाई पूर्ण रूपमा सिल गरिएको थियो। तर जो पठाइएको PCR report negative आएपछि जुन वडा नम्बर 7 मा गरिएको सिललाई केही खुकुलो गरिएको छ, लकडाउनलाई निरन्तरता दिएको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ र हामी यस्तै यस्तै विभिन्न गाउँपालिका तथा नगरपालिकामा भइरहेको गतिविधिको विषयमा जानकारी गराउने वचन प्रतिबद्धताका साथ आजको कार्यक्रमबाट म राजशेख सम्पूर्ण युनिट बिदा हुन्छु। नमस्कार।